दीपक मनाङ्गेका नामबाट चर्चित गण्डकी प्रदेश सभाका स्वतन्त्र सांसद राजीव गुरुङ बिहिबार नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री तथा प्रदेश इन्चार्ज पृथ्वी सुब्बा गुरुङले राजीवलाई स्वागत गरेका हुन्। स्वतन्त्र सांसद राजीवको प्रवेशसँगै गण्डकी प्रदेश सभामा नेकपाको 2/3 बहुमत पुगेको छ। 60 सदस्यीय प्रदेश सभामा अब नेकपाको संख्या 40 पुगेको हो। तत्कालीन एमालेका 27 र माओवादीले 12 सदस्य गरी संसदमा 39 सदस्यीय बहुमत नेकपाको थियो। गण्डकी प्रदेशमा काङ्ग्रेस 15, जनमोर्चा 3 र नयाँ शक्तिको 2 सिट छ। जनमोर्चाका सांसद टेकबहादुर घरतीको निधन भएपछि उपनिर्वाचन नहुँदासम्म एक सिट रिक्त छ। मनाङको प्रदेशसभा खबाट निर्वाचित राजीवको इन्ट्री नै यस्तो भयो कि नेकपालाई 2/3 बहुमतको सुविधा मिल्यो। राजीवको प्रवेशसँगै गण्डकीमा नेकपालाई बहुमत मिलेपछि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले खुसी व्यक्त गरेका छन्। मनाङ प्रदेशसभा ख तत्कालीन एमालेको भागमा परेको थियो। अन्तिममा आएर उम्मेदवारी फिर्ता लिँदै राजीवलाई नै एमाले समर्थन गरेपछि उनी स्वतन्त्र सांसदको रूपमा निर्वाचित भए। तर ज्यान मार्ने उद्योग सम्बन्धी पुरानो मुद्दामा सर्वोच्चले गरेको फैसलाका कारण शपथ लिन पाएनन्। उनी 8 महिना जेल बसे। पछिल्लो मुलुकी ऐनको 114मा 10 वर्षसम्म कैद सजाय पाएका व्यक्तिले जमानत बुझाएर थुना बाहिरैबाट मुद्दा लड्न पाउने सुविधा दिएको छ। त्यही सुविधा प्रयोग गर्दै राजीव थुनामुक्त भएपछि गत मङ्सिर 12 गते बिहिबार प्रदेशसभा सचिवालयमा शपथको लागि निवेदन दिएका थिए। त्यसको एक महिनापछि बल्ल सभामुख नेत्रनाथ अधिकारीले गुरुङलाई शपथ खुवाएका थिए। राजीवसँगै बिहिबार विप्लव नेतृत्वको नेकपाका कास्की सचिवालय सदस्य तथा माछापुच्छ्रे इन्चार्ज पुष्प कार्की पनि नेकपा प्रवेश गरेका छन्। उनले 52 सालदेखि भूमिगत जीवन बाँचेको र अहिले पार्टी प्रतिबन्धको अवस्था पनि नेकपामै रहेको बताउँदै अब नेकपाले नै विकास गर्ने बताएकाले प्रवेश गरेको भनाइराखे। कार्यक्रममा विप्लव समूहका माछापुच्छ्रे गाउँपालिकाका इन्चार्ज पुष्प कार्की पनि नेकपामा प्रवेश गरे। कार्यक्रममा कार्कीले सुखी नेपाली र समृद्ध नेपालको अभियानमा सामेल हुन नेकपामा प्रवेश गरेको बताए। मन्तव्यको क्रममा मुख्यमन्त्री गुरुङले विप्लव समूहका सबै व्यक्तिहरूलाई नेकपामा आउन आग्रह गरे। कुण्ठाको आधारमा आतङ्क फैलाउने काम राम्रो होइन, सबै विप्लव समूहका व्यक्तिलाई नेकपा प्रवेश गर्न अनुरोध गर्छु, उनले भने। सुखी नेपाली र समृद्ध नेपालका लागि अर्को विकल्प छैन। उनले कम्युनिस्ट पार्टीमा फुट आए पनि सङ्घीयता र समृद्ध नेपालका लागि सतीसाल झैँ उभिनु ठुलो भएको बताएका छन्।